सत्यमानजी,
नमस्कार सम्धि,
अनि के गर्न आउनुभयो त यतातिर आज?
यसो घुमघाम गर्न आएको, चितवनमा सहर जस्तो रहेछ, त्यही भएर साथीसँग सबैसँग यसो घुमघाम आएको आज।
अनि यो ठाउँ चाहिँ अनि कुन ठाउँ हो नि?
यो आलखोरको आइल्यान्ड भन्दो रहेछ, त्यो पनि थाहा पनि छैन। त्यस भएर साथीभाइसँग मिलेर घुमघाम गर्न आउनुभएको।
हजुर
अनि आउँदा आउँदै सम्धि पनि भेट भयो, त्यही भएर यसो भेटघाट गर्दै थियो घुमघाम यसो घुम्नलाई।
हजुर हजुर। आज यसो घुमघाम गर्न आउनुभएको। अनि यो चाहिँ चितवनको राष्ट्रिय निकुञ्ज जस्तै एकदम हरियाली ठाउँ, अनि पोखरी पनि भएको, अनि यस्तो राम्रो ठाउँ हरियाली एकदम रमाइलो रहेछ नि त सम्धि। अनि यहाँ चाहिँ अनि मान्छेहरू त धेरै भिडभाड हुने रहेछ नि त।
हजुर, त्यस्तै त्यस्तै हुँदो रहेछ यहाँतिर चाहिँ। अनि म पनि आएको थियो यस्तो साथीभाइसँग भेट्नलाई, भेटघाट गर्दा गर्दै यता आइपुग्यो। यस्तो रमाइलो ठाउँमा आउनुभयो आज, सम्धिलाई पनि भयो, साथीभाइसँग सबैसँग घुम्न आउँदा आउँदै एकदम खुसी भयो। धेरै दिनपछि भेटघाट हुँदैछ सम्धिसँग। अब सम्धि घरतिर जाँदै हुनुहुन्छ, त्यही भएर म पनि भेट गर्न।
अब म पनि घरतिर जाँदैछु। हजुर सम्धि, त्यो हुन्छ हुन्छ सम्धि। अब मलाई खुसी लाग्यो, रमाइलो भयो। अब यतातिर अब एकदम रमाइलो रमणीय ठाउँ रहेछ, एकदम राम्रो भयो। नमस्कार प्रतिमान सोल्टीजी, यहाँ पनि आज चाहिँ घुमघाम गर्न आउनु भएको छ नि, के कस्तो ठाउँ रहेछ नि त यताको?
नमस्कार हजुर। भने यहाँ यस्तो हरियाली रहेछ यो आइल्यान्ड भन्ने ठाउँमा।
हजुर हजुर
यो पोखरी एउटा पोखरी जस्तो पनि रहेछ।
हजुर
अब समुद्रको ठाउँ भन्छ यो, समुद्रमा पनि यस्तो बोट बिरुवा हुँदो रहेछ।
हजुर हजुर
अनि यहाँसम्म आयौँ घुम्नलाई। यसो रुममा बस्दा बस्दा कति बस्नु बोर लाग्यो रुममा बस्दा पनि, त्यही भएर यसो बाहिरतिर निस्केर हिँडेको, यो घुमघाम गरेर हिँडेको।
हजुर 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 हजुर
त्यही भएर यहाँ दाइहरूसँग नि भेट भयो हामी, अनि धेरै खुसी पनि लाग्यो दाइहरूसँग भेटेर।
हजुर हजुर हजुर। अनि यहाँको कस्तो रहेछ यहाँको अब हावापानी, अब यो समुद्रको अनि यो हरियाली ठाउँ राष्ट्रिय निकुञ्ज जस्तै त रहेछ, अनि तपाईँले कस्तो लाग्यो नि?
यो ठाउँ मलाई धेरै रमाइलो पनि लाग्यो।
हजुर हजुर।
अनि पानी पनि हरियो हरियो रहेछ है, समुद्र पानी रहेछ, धेरै रमाइलो पनि लाग्यो।
समुद्र, हजुर हजुर।
अनि फेरि अब यस्तो हावा पनि आइराख्दो रहेछ, चिसिने ठाउँ।
छोरा पनि बसिरहेछ, अब माछा खोज्दैछ उसले।